म्यानमारका राष्ट्रपति उ विन मिन्तको निमन्त्रणामा राष्ट्रपति विद्यादेवी भण्डारी आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। म्यानमारको राजकीय भ्रमणमा निस्कनुभएकी राष्ट्रपति भण्डारी हेलिकप्टरबाट विमानस्थल पुग्नु भएको थियो। भ्रमणका अवसरमा राष्ट्रपति भण्डारीले आफ्ना समकक्षी मिन्तसँग द्विपक्षीय वार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारीसँग म्यानमारका स्टेट काउन्सिलर आङ सान सुकीले भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति भण्डारी र उहाँको प्रतिनिधिमण्डलको सम्मानमा म्यानमारी राष्ट्रपति मिन्तले राजकीय भोजको आयोजना गर्नुहुनेछ। म्यानमारमा रहँदा राष्ट्रपति भण्डारीले नेपाली मुलुकका नागरिकसँग पिनओ लिनमा भेटघाट गर्नका लागि युनेस्को विश्व सम्पदा बयान र एङ्गोनको भ्रमण गर्नुहुने जनाएको छ। एङ्गोनमा उहाँले ऐतिहासिक एवं सांस्कृतिक महत्वका स्थानको भ्रमण गर्नुहुनेछ। एङ्गोनमा उहाँले ऐतिहासिक एवं सांस्कृतिक महत्वका स्थानको भ्रमण गर्ने राष्ट्रपति भण्डारीको प्रतिनिधिमण्डलमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका सचिव, राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका उच्च पदस्थ अधिकारी तथा सञ्चारकर्मी रहने मन्त्रालयले जनाएको छ।